जो आफूलाई राजावादी भन्छ ती सम्झौताकारी हुन्, गणतन्त्रवादीसँग सम्झौता गरेका र डिनर खाएर डकारेका शक्ति हुन्। यो राजतन्त्र, हिन्दू, सङ्घीयता विरोधी यो सब नाटक नौटङ्की हो। यो आमाको रगतवाला फन्डा पनि नमच्चौँ। संसारको इतिहासको सबभन्दा विनाशकारी त्रासदीपूर्ण घटना सम्झिँदा पनि तपाईँको आङ सिरिङ्ग गर्छ। राजा ज्ञानेन्द्र बाँच्नुभयो, यसको मतलब उहाँको संलग्नता थियो भनेर कसैले भन्छ भने त्यो एक प्रकारले हाइपोथेसिस, फ्यान्टासी, फन्टुस कुरा हुन सक्छ। राजेन्द्र लिङदेनजी त्यो कणेल दम्पतिको, कट्टेल दम्पतिको जग्गाको विषयमा के त्यो आमाको रगतको क्रिया खाएर त्यो धोई पखाली हुन्छ? त्यो 17 कट्ठा अमूल्य जमिन तपाईँको नाउँमा कसरी आयो? प्रदेश सरकारमा हिस्सा लिइसक्यो, मुख्यमन्त्री ताकिरहेछ, प्रदेश मन्त्री खाइरहेछ। त्यो राप्रपा भन्ने पञ्चमण्डलीको पुरानो बासी क्लब पनि अब विघटनको सङ्घारमा पुगिसक्यो, कति टुक्रा हुने हो ठेगान छैन। इलाममा ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही गएको 150 मत घटाएर 350 लिएर फर्किए, 150 मत उतै बुझाएछन् दलहरूलाई। राजा वीरेन्द्र लोकप्रिय हुनुहुन्थ्यो, महेन्द्र देशभक्त हुनुहुन्थ्यो, त्रिभुवन प्रजातन्त्र प्रेमी हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह युनिफायर किङ हुनुहुन्थ्यो।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज दरबार हत्याकाण्ड भएको दिन, यो दिनलाई ठ्याक्क कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको आँखाको नानी जस्तो भएका सर्वप्रिय राजा, एकदम मन्द मुस्कानद्वारा जनताको मन जित्ने प्यारा राजा वीरेन्द्र वीरविक्रम शाहको र उहाँको वंशकै विनाश भएको त्यो रक्तरञ्जित क्षण म कसरी भोगौँ? मलाई आज पनि सम्झना छ 2058 साल जेठ 19 गतेको रातको त्यो विभत्स घटना मलाई झलझली सम्झना छ। त्यो दिन म सायद पाउलो कोहलीको the alchemist पढ्दै थिएँ। कता कता मलाई एउटा खालको त्यो हुँदो रहेछ, त्यस्तो अनिष्ट वा अरिष्टको सङ्केत आए जस्तो फ्याउरोहरू एकदमै नराम्रोसँग कराइरहेका थिए वरिपरि र एउटा त्रासदीपूर्ण क्षण थियो। त्यतिखेर 58 सालमा मलाई सम्झना भएअनुसार एउटा मोटोरोलाको हो कि कसको यति ठुलो सेट हुन्थ्यो मोबाइलको, मसँग त थिएन।
ए
मेरो छिमेकमा भएका एकजना मान्छेको घरमा मोबाइल थियो, त्यहाँ घन्टी बजाए पनि सुनियो, के रे के रे भन्दै अतासिएको शब्द सुनेपछि ती छिमेकी दाई आए, ल बाबु अनिष्ट भएछ, खत्तम भएछ भन्नुभयो। के भयो भने दरबारमा त हुनु नहुनु भएछ, रातको 1 बजे थियो होला, किनभने म त्यतिखेर ढिलोसम्म सुत्दैन थिएँ, अध्ययन गरेर बस्थेँ। मलाई अचम्म लाग्यो, टिभी हेऱ्यो केही पनि आउँदैन, रेडियो सुन्यो टुई टुई छ, केही पनि छैन। अनि अब सुत्नु त पऱ्यो, 2 बजीतिर म सुतेँ।
देशमा पुरै सन्नाटा छायो।
बिहान 6-7 बजे उठ्दा त सनसनी छ, दरबार हत्याकाण्ड भयो भन्छन् सबैले, राजासहित राज परिवार नै सखाप भएको, ती रानी ऐश्वर्या, उनका छोरा दिपेन्द्र त अहिले पनि जीवित छन् तर धुकधुकी छ भनियो, निराजनहरूसहित श्रुतिसहित सारा समूल परिवार नै अन्त्य भएको, धीरेन्द्रको पनि वंश विनाश भएको भन्ने कुरा आउँछ। र ज्ञानेन्द्र शाहज्यू चाहिँ त्यतिखेर दरबारमा हुनुहुन्न थियो, उहाँ बस्नुभएछ भन्ने कुरा आयो। अब अलिकति त्यतिखेर समाचारमा पहुँच राख्ने एकजना नेतासँग म एक ढङ्गले सम्पर्कमा रहेँ, उहाँले पनि त्यसको पुष्टि गर्नुभयो।
के पुष्टि गर्नु उहाँले?
पुष्टि के गर्नु भने हो भयो, गोली चल्यो दरबारमा, अब मारिनु हो महाराज धीराज सरकार भन्ने हिसाबले उहाँले भन्नुभयो। उहाँ परम राजा भक्त हुनुहुन्थ्यो, राजभक्त हुनुहुन्थ्यो। पछि भारतीय च्यानलमा त ब्याक टु ब्याक आयो, अनि मैले हेर्दै थिएँ भारतको लागि नेपालको राजदूत डाक्टर भेषबहादुर थापाको आँखाबाट आँसु बगिरहेको थियो। भनेपछि अब यो न्युज त अथेन्टिक हो। अनि त्यसपछि अखबार दिउँसो त्यो बेला चाँडै आएन, 9 बजीतिर बिहानै आउने अखबार समाचार पत्र स्पेस टाइम पनि निस्किन्थ्यो। जमिम शाहलाई पछि हत्या गरे, त्यो स्पेस टाइमको चाहिँ वर्ष 1 अङ्क 1 मा मैले आर्टिकल लेखेको छु, मसँग कटिङ छ, त्यो 57 सालदेखि निस्किन्थ्यो त्यो पत्रिका, पछि जमिमकै हत्या गरिदिए होइन। अनि कान्तिपुर पनि अहिले ढिलो गरी आयो, तर त्यसको मूल कभरेज दिएको भनेको चाहिँ दरबार हत्याकाण्डको विषयमा समाचार पत्रले।
त्यति बेला
र अब पुरै त्यो स्वस्फूर्त रूपमा नेपाल बन्द नै जस्तो भयो चारैतिर, कोहीले कपाल खौरिन थाले, कोही रुन थाले। अनि म पनि त्यतिखेर काठमाडौँ नै हुनाले म दौडिँदै आएँ र यतापट्टि त त्यो मास कुडुलो वीरेन्द्रको पोस्टमार्टमद्वारा राजाको लास, राजा रानी सहितको लास यता आर्यघाटमा ल्याउने भनेको गिरिजाप्रसाद कोइरालाको गाडीमा तोडफोड हुन थालेको।
ढुङ्गामुढा भयो। त्यहाँ एक खालको पुरै उत्तेजनात्मक स्थिति थियो, मान्छे रोइरहेका थिए, आक्रोशको ज्वालामुखी विस्फोट भएको थियो र त्यसपछि त्यहाँ भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्ने कुरा पनि आयो। अनि यो रटट भटटवाला तारानाथ राणाभाटको किस्सा पनि त्यही बेला हो। त्यसपछि राजदरबार हत्याकाण्ड सम्बन्धी छानबिन आयोग बन्यो, राजा ज्ञानेन्द्रको शिरमा शिरपेच लाग्यो। मलाई सम्झना छ अहिले पनि बसन्तपुरको त्यो डबलीमा हामी हेर्न नै गएका थियौँ त्यतिखेर र एउटा ख्वाबको माहौल थियो त्यतिखेर, मुर्दा शान्ति थियो। र पछि अब यसको प्रभावको बारेमा अब मान्छेहरू बोल्न डराउँथे र त्यतिखेरको सबभन्दा हटके के थियो भने एउटा न्यारेटिभ स्थापित भयो, राजदरबार हत्याकाण्ड कसले गरायो। यो विषयमा अब एकजना पत्रकार मित्रले त जग्गै किनेर घरै बनाउनु हो, त्यो विषयमा एउटा किताब लेखेर, उहाँको नाम अहिले नलिउँ किनभने माइन्ड गर्नुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, उहाँले यति पैसा कमाउनु भयो कि राजदरबार हत्याकाण्ड सम्बन्धी एउटा उपन्यास लेख्नु भएको छ। त्यसपछि सलिना थापा नाममा अर्को उपन्यास आयो, त्यो चाहिँ गुपचुप कसैले लेख्यो भनिन्छ, त्यो उपन्यासबाट त्यो मान्छेले पनि थुप्रो पैसा छाप्यो। त्यतिखेरको एउटा हटकेक के थियो भने जसले दरबार हत्याकाण्डको विषयमा राजपरिवारको नाम जोडेर हल्ला गर्छ त्यसको जे चिज पनि हटकेक जस्तो बेच्थ्यो। अहिले जस्तो सोसियल मिडिया थिएन, माई संसार अर्काइभ आएकै अलिकति ढिलो, दोस्रो जनआन्दोलन ताका उहिले कभरेज दिन भ्याए 62 सालमा, र त्यो एउटा माहौल थियो। त्यसपछि राजाको प्रत्यक्ष शासन पनि चल्यो। र मलाई जहाँसम्म लाग्छ योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के छ भने म त्यतिखेर कहिलेकाहीँ इमेल एकदम दुर्लभ थियो, कहिलेकाहीँ इमेल वा हुलाकबाट पठाउँथेँ। किशोर नेपालजी नयाँ सडक भन्ने पत्रिका ट्याब्लेट साइजमा निस्किन्थ्यो, पछि यो साप्ताहिक पत्रिका निस्किन्थ्यो नि, हो त्यो साइजमा। त्यहाँ म पनि आर्टिकल लेखक थिएँ, हप्तामा एउटा स्तम्भ भ्याएसम्म लेख्थेँ म। अहिले पनि त्यो आर्टिकलको कटिङ मेरो घरमा मैले सबै राखेको छु जोगाएर, अब कहिलेसम्म जोगिन्छ थाहा छैन, मैले आफ्नो सोसियल मिडियामा पनि हालिदिएको छु कतिपय आर्टिकल खिचेर। 58 सालको कुरा हो यो राजदरबार हत्या। अहिले धेरै ज्योतिषीहरूले विभिन्न वाहियात कुरा गरेका देख्दा मलाई अचम्म लाग्छ। त्यतिखेरको महाज्योतिषी चाहिँ किशोर नेपाल हो क्या, कुनै पनि ज्योतिषीले भनेको थिएन यो फन्टुस कुरा गर्नु हुँदैन। राजदरबार हत्याकाण्डको विषयमा भविष्यवाणी कसैले पनि गरेका छैन, कसैले गरेको भन्छ भने मेरो अगाडि ल्याउनुहोस्, म त्यसलाई सोध्छु कहाँ गरेको रहेछ। पछि कतिले चाहिँ के गरेछन् भने त्यही मितिको अखबार पछि छपाएर मैले त्यो बेला गरेका थिएँ, किनभने प्रेसमा एक दुई कपी छपाउन मिल्छ क्या, त्यसरी जाली झेली काम। उही एकजना माता छिन्, दुई देशको गेम हुँदैछ अनि उनले दुइटै देशले जित्छ भन्छन्, उनको खल्तीका गोदी मिडिया हुन्छन्, एउटा स्पेनले जित्छ भन्छन्, अर्को अर्जेन्टिनाले जित्छ भन्छन्, जसले जित्छ त्योभन्दा अलिकति अगाडि हालेर भिडियो चलाउँछन् उनीहरू, अनि माताले पैसा छाप्छिन् के राम्रो भविष्यवाणीकर्ताको रूपमा हो। त्यसै गरी ती ज्योतिषीहरू पनि फन्टुस हुन्, यिनीहरूले पछि पत्रिका छापे।
जस्तो
एक म तपाईँलाई भन्दैछु, किशोर नेपाल जो अहिले पनि जीवित हुनुहुन्छ, उहाँलाई कुनै दिन तपाईँले मौका पाउनु भने इन्टरभ्यू लिनुहोस्, दुर्लभ छ, उहाँले दिनुहुन्न प्राय होइन, उहाँ ठुला मिडियामा आउनुहुन्छ। अब मसँग त राम्रै सम्बन्ध छ। अनि किशोर नेपालको मेरै आर्टिकल छापिएको दिन ब्यानर न्युज आएको छ, के भनेर थाहा छ? त्यतिखेर राजा युवराज दिपेन्द्रले बाक्लो दारी पाल्नुहुन्थ्यो, अहिले पो फेसन आयो त, त्यो बेला त दारी पाल्ने फेसन पनि थिएन। अनि AK-47 हुनुपर्छ अथवा स्टेन गन केही हो त्यो राइफल समाएको फोटो छ। र किशोर नेपालले ब्यानर न्युज के छापेका छन् भने दिपेन्द्रको विवाह सम्बन्धी कुरालाई उनले त्यहाँ समाचारको मसला बनाएका छन्। अनि देवयानीको नामै नलिकन एकजना जे होस् दरबारसँग नजिक भएकी राणा युवती भनेका छन्, बाक्लै उनीसँग प्रेम भएको र रानी ऐश्वर्याले त्यो सम्बन्ध नस्वीकारेको हुनाले कुनै पनि समय विस्फोटक अवस्था आउन सक्छ, खुनी रक्तपात हुने सम्भावना छ भन्ने टाइपले उनले न्युज लेखे राजदरबार हत्याकाण्डको विषयमा। त्यो लेखेको हुनुभन्दा एक हप्ता अगाडि, ठ्याक्कै त्यो लेखेको एक हप्तापछि वंशनी विनाश हुने गरी नारायण नीतिमा खोलो बग्यो।
हुनुभन्दा अगाडि, ए
यसको मतलब किशोर नेपालको पूर्व अनुमान अथवा जङ्गलमा चितुवा कराउनु र तपाईँको गोठमा सिँगारी बाख्रो हराउनुको संयोग हो कि। हुन त एकजना अति कल्पनाशील उपन्यासकारले टाइटेनिक जहाज दुर्घटना हुनुभन्दा 30औं वर्ष अगाडि ठ्याक्कै त्यही जहाजको परिकल्पना गरेर त्यसको नामै टाइटेनिक राखेर मिति नै 1912 राखेर एटलान्टिक ओसनमै त्यो जहाज जाने गरी हिमशिलामै ठोकिएर दुर्घटना हुन्छ भनेर लेखेका रहेछन्, त्यही कुरो पछि लागू भयो। त्यो भन्छ एउटा भगवानको शक्ति उसलाई पूर्वाभास। तर किशोर नेपालको त्यो पूर्वाभास हो कि यथार्थको भविष्यवाणी हो या किशोर नेपालको पनि देशी विदेशी शक्ति केन्द्रहरूसँग सम्बन्ध गाँसिएको हुनाले त्यसलाई एउटा स्क्रिप्टेड ढङ्गले पहिल्यै प्लान गरिएको समाचार हो, आजसम्म मैले बुझ्न सकेको छैन।
जस्तो तपाईँ कम्युनिस्ट हो, तपाईँ खुलेर लागेका कम्युनिस्ट, हिजो बन्दुक बोकेका कम्युनिस्ट, आज पनि कम्युनिजमको बारेमा नै नारा लगाउनुहुन्छ, तर राजाप्रति तपाईँको एक किसिमको आस्था पनि देखियो।
यस्तो हो, हिजो संवैधानिक राजतन्त्र तीन खम्बाको राजनीति थियो, constitutional monarchy, multiparty democratic system र त्यसपछि पार्लियामेन्ट्री सिस्टम। आज दुई खम्बा छ राजनीतिको, कन्स्टिट्युसनल मोनार्की छैन, आजको बेग्लै परिवेश हो। तर त्यो बेलाको जमिनी यथार्थ हो। जननेता कमरेड मदन भण्डारीले पनि राजतन्त्रको त्यतिखेरको संवैधानिक राजतन्त्रको अस्तित्व स्वीकारेको, दलले पनि स्वीकारेको हो। तर अहिले परिवेश बेग्लिएको छ, बदलिएको छ। अहिलेको फेनामेनममा हाम्रा व्याख्याहरू तदनुकूल होलान्। तर राजा वीरेन्द्र लोकप्रिय हुनुहुन्थ्यो, महेन्द्र देशभक्त हुनुहुन्थ्यो, त्रिभुवन प्रजातन्त्र प्रेमी हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह युनिफायर किङ हुनुहुन्थ्यो, राज्य एकीकरणकर्ता हुनुहुन्थ्यो भनेर इतिहासलाई ग्लोरिफाइड गर्दा हाम्रो केही पनि जाँदैन।
जस्तो मदन भण्डारीको कुरा गर्दै गर्दाखेरि चाहिँ हिजो जुन शक्तिले मदन भण्डारीलाई सिद्धायो, पछि त्यही शक्तिले राजदरबार हत्याकाण्ड गरायो भनेर पनि बेला बेला चर्चा हुने गर्छ।
It may possible, यो हुनसक्छ। किनभने हुन त हेर्नुहोस्, लोकतन्त्र ल्याउन विन्स्टन चर्चिलको भाषालाई मैले सापट लिएँ, थुप्रै लिटर रगत आँसु पसिना हामीले पनि बगायौँ, हाम्रो पनि योगदान छ। तर लोकतन्त्रको मतलब हो वास्तविक भुइँतहका गरिब जनताहरूसँग त्यसको प्रतिफल पुग्नु, गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा यी आधारभूत कुराहरू, खाना नाना छानाको समस्या पुरा भयो त। आज लोकतन्त्र टाई बाँध्नेहरूको मातहत छ कि गाई बाँध्नेहरूको? हुनुपर्थ्यो गाई बाँध्नेहरूको मातहत, तर टाई बाँध्नेहरूको रजगज किन भयो? अब जहाँसम्म वीरेन्द्र राजाको वंशविनाश र जननेता कमरेड मदन भण्डारीको मृत्युको कुरा छ, मदन भण्डारीको दुर्लभ चाइना भिजिट, कतिपय नेता उहाँसँग जानुभयो, त्यो भिजिटको बारेमा सिआइएले के शङ्का गरे भने र सिआइए इन्डो वेस्टले त्यो लगत्तै वीरेन्द्रको पनि चाइना भिजिट हो र मदन भण्डारी सर्वशक्तिमान प्रधानमन्त्रीको रूपमा आउन सक्छन् र देशमा कम्युनिस्ट र दरबार मिलेर वर्षौँसम्म शासन गरेर नेपाललाई नयाँ खालको रेजिममा लान सक्छन् भनेरै यो खालको दुर्घटना भएको। फेरि जननेता कमरेड मदन भण्डारीले टनकपुरको मामिलामा एक इन्च पनि सम्झौता गर्नु भएन। अहिले पनि उहाँको त्यो ल्यान्डमार्क स्पिच पार्लियामेन्ट्री डकुमेन्टमा पाइन्छ र युट्युबमा पनि त्यो भिडियोहरू छ। मदन भण्डारीले 49 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा दिनुभएको एउटा ऐतिहासिक मार्मिक भाषण अहिले पनि तपाईँ अर्काइभमा हेर्न सक्नुहुन्छ।
जस्तो आजको दिनमा चाहिँ मदन भण्डारीको लाइनमा न एमाले हिँड्न सक्यो, न बीपीको लाइनमा काङ्ग्रेस हिँड्न सक्यो। यो कुरालाई कसरी टिप्पणी गर्नुहुन्छ?
यस्तो हो। अब के हुन्छ भने जतिसुकै सुन्दर भए पनि एनालग क्यामेरा डिजिटल क्यामेरा पछि त्यसको महत्त्व त ऐतिहासिक हुन्छ, तर वर्तमानमा सापेक्षतामा जानुपर्ने हुन्छ, त्यसको मोडरेट रूप अपनाउनुपर्छ। जननेता कमरेड मदन भण्डारी वा अझ त्योभन्दा अगाडि बीपीका समयका चिजहरू जस्ताको तस्तै छैनन्। त्यो बेलामा अभिजातीहरूको सबभन्दा ठुलो शौखिन सिम्बल के हुन्थ्यो? घोडा हुन्थ्यो। अहिले ल्यान्ड क्रुजर हुन्छ, BMW हुन्छ। हात्ती हुन्थ्यो, हौदामा हात्ती बाँध्थे सामन्त महासामन्त राजा महाराजा, अहिले BMW हुन्छ। त्यो बेलामा जसको जति धेरै जमिन त्यो त्यति साउ हुन्थ्यो।
अहिले नर्मल राजा महाराजा।
अहिले जसको जति धेरै कम्पनी, फ्याक्ट्री, पैसा, सेयर, त्यो मान्छे साउ हुन्छ।
तपाईँले आफै पनि चर्चा गर्नुभयो, गणतन्त्र कसको, लोकतन्त्र कसको लागि आयो त? भुइँ मान्छेको लागि भनेर ल्याइएको, ती सर्वहारा निमुखाको लागि भनेर ल्याइएको लोकतन्त्र गाईवालाको लागि हुनुपर्ने आज टाईवालाको लागि भयो भन्नुभयो।
फर the people होइन, democracy means according to Abraham Lincoln, यसलाई उहाँले कसरी डिफाइन गर्नुभएको छ भने by the people, for the people, of the people, अर्थात् प्रो पिपुल हुनुपर्छ। तर एलिटहरू, एरोस्टोक्राटहरूले यसको चुरो खाएका छन् गवारे किरा जस्तै। र इन्ट्रेस्टिङ कुरा के हो भने यही प्रतिगमन विरोधी आन्दोलनको आडमा गगन थापाहरूको उदय भएको हो।
आज एरिस्टोक्राटहरूकै हालिमुहाली छ नि।
मलाई होइन, हिजो पनि थियो, आज पनि त्यही छ। यो व्यवस्था अन्त्य हुनुपर्छ। राणा कालमा पनि भारदार र चाकरीदारहरूले थुप्रो मौजा पाए, पञ्चायत कालमा पनि त्यही वर्ग पालित पोषित भयो।
यद्यपि त्यहाँ अलिकति सिस्टम बसाउन खोजिएको थियो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पनि भारदारी तन्त्रको अन्त्य भएन र अहिले पनि त्यही तन्त्र छ। नेताको वरिपरि घुम्ने, शासकको वरिपरि गणेश परिक्रमा लगाउने, लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो। त्यही भएर पापान्ड्यू डाइनेस्टीलाई च्यालेन्ज गरेर ग्रिसमा उदाएका एलेक्सिस सिप्रसको एउटा भनाइ के छ भने आधारभूत भुइँ तहका जनताहरू, अर्थात् जो मान्छे वास्तवमै प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीको प्रतिफल लिन योग्य छन् त्यसलाई प्रतिफल दिनुपर्छ भन्ने कुरा। अब तपाईँको यो हामी रोयल म्यासेकर राजदरबार हत्याकाण्डको कुरोमा जाँदै थियौँ। संसारको इतिहासको सबभन्दा विनाशकारी त्रासदीपूर्ण घटना सम्झिँदा पनि तपाईँको आङ सिरिङ्ग गर्छ। अब हुन त सरोजराज अधिकारी मारिनु हो भनिन्छ, त्यही स्टोरी कभरेज गर्नाले पनि उहाँको जीवन असुरक्षित हो।
यसमा ज्ञानेन्द्र शाहको नाम जोडियो होइन? ज्ञानेन्द्र शाहले चाहिँ राजदरबार हत्याकाण्ड हुनमा चाहिँ सहयोग गरेको भनेर पनि उहाँको नाम जोडियो। यसलाई कुन रूपमा तपाईँले चित्रित गर्नुहुन्छ?
होइन, अब राजा ज्ञानेन्द्र बाँच्नुभयो यसको मतलब उहाँको संलग्नता थियो भनेर कसैले भन्छ भने त्यो एक प्रकारले हाइपोथेसिस, फ्यान्टासी, फन्टुस कुरा हुनसक्छ।
तर जुन शक्तिले
Do you have any evidence? एउटा कुरो
सुन्नुहोस् न, जुन मेरो त्यही कुरामा जाँदैछु म, जुन शक्तिले राजा ज्ञानेन्द्रमाथि चाहिँ यो हत्याको आरोप लगायो, यदि उहाँको ज्ञानेन्द्र लगायत पारस लगायत सबैलाई सखा पारेको भए यो इल्जाम को माथि हाल्ने, त्यो ठाउँ नै हुन्थेन। त्यही भएर पनि उहाँहरूलाई जीवित राख्यो भन्ने पनि अर्को कोण छ नि फेरि।
होइन, अब यो एउटा कुरा के छ भने नि, victory has thousand father but defeat is always orphan. यो महान कोटेसन दिने all time best legendary American president John F केनेडीको हत्या कसले गर्यो? संसारको सबभन्दा ठुलो अनुसन्धानकर्ता सिआइएले यसको विषयमा प्रतिवेदन किन दिन सक्दैन? पहिलो कुरो, नेपालमा जन्मेता कमरेड मदन भण्डारीको हत्याको सूत्रधार को थियो, मतियार को थियो, पछि अमर लामाको हत्या कसले गरायो, यो विषय पनि एउटा अनहोनी अनसल्भ मिस्ट्रीको रूपमा रहेको छ। कतिपय कुराहरू यस्ता हुन्छन् जसको पाटो पक्ष खोतलेर केही फाइदा छैन।
इतिहासका कतिपय यस्ता डार्क फाइल छन् जो भित्रका अक्षरहरू कसैले पढ्नै सक्दैन।
हो, त्यो गुमनाम इतिहासको गर्त पुरिन्छन्। मलाई जहाँसम्म लाग्छ अब अतीतको समीक्षा गरेर रोइ कराई गर्नुभन्दा पनि मृत आत्माले शान्ति पाओस्।
जस्तो अहिले वर्तमानको समीक्षा गरौँ, अहिले गणतन्त्र विरुद्ध गणतन्त्रलाई धावा बोल्ने, अहिलेको गणतन्त्र भन्दा हाम्रा राजा ठिक थिए, राजा हो देश बचाऊ भनेर नारा लगाउने एउटा झुन्ड सक्रिय भएको अवस्था छ। 2-4 वर्ष अगाडि त्यो कम थियो र पछिल्लो समय गणतन्त्रका हिमायतीहरूले, गणतन्त्रका राजा महाराजाहरूले नेपाली जनताको हित अनुरूप काम नगरिसके पछाडि चाहिँ त्यो शक्ति जस्तो भन्छ कि मृत आत्मा जीवित भयो भनेर जुन नाम दिएका छन्, त्यो अवस्था अहिले देखिएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
होइन, तपाईँको तागत अभिव्यक्त हुने ठाउँ भनेको ब्यालेट बक्स हो।
हो,
इक्जाममा तपाईँ बाहिर जतिसुकै पढन्ते स्टुडेन्ट हुनुहोस्, इक्जाम हलमा गएर तपाईँले राम्रो लेख्नुभयो भने मात्रै तपाईँ पास हुने, फर्स्ट डिभिजन, डिस्टिङसन, टपर हुने सम्भावना हुन्छ। अब यिनीहरू चुनावमा शानदार शून्यमा पुग्छन्। त्यो राप्रपा भन्ने पञ्चमण्डलीको पुरानो बासी क्लब पनि अब विघटनको सङ्घारमा पुगिसक्यो, कति टुक्रा हुने हो ठेगान छैन। इलाममा ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही गएको 150 मत घटाएर 350 लिएर फर्किए, 150 मत उतै बुझाएछन् दलहरूलाई। भन्ने बित्तिकै जो आफूलाई राजावादी भन्छ ती सम्झौताकारी हुन्, तिनीहरू गणतन्त्रवादीसँग सम्झौता गरेका र डिनर खाएर डकारेका शक्ति हुन्। म यो किन भनिरहेको छु भने राप्रपाले त सम्पूर्ण सिस्टम स्वीकारिसक्यो। उसले प्रचण्डको क्याबिनेटमा जानु भनेको गणतन्त्र फादर अफ रिपब्लिकन हो नि प्रचण्ड।
गणतन्त्र ल्याउने हामी हो भनेको सिरोयालाई त स्वीकारिसक्यो राप्रपाले।
हो, सुन्नु न सुन्नु, स्वीकारिसक्यो। प्रचण्डको गभर्मेन्टमै गइसक्यो त राजेन्द्र लिङदेन भनिसकेपछि त्यहाँ त नारायणमान बिजुक्छे त अब यो सिस्टममा स्वीकारे पनि उनी ढलमतीमा हामी डुब्दैनौँ, यो संसदीय व्यवस्थामा जाँदैनौँ भनेका छन्। सङ्घीयताको सवालमा चित्रबहादुर केसीको जस्तो अडान छ त, उनले त गएका छैनन् नि त, सङ्घीयतामा इन्जोय गरेका छैनन्। राप्रपाले सङ्घीयतामा प्रदेश सरकारमा हिस्सा लिइसक्यो, मुख्यमन्त्री ताकिरहेछ, प्रदेश मन्त्री खाइरहेछ, अनि गणतन्त्र स्वीकार गरेर प्रचण्डको क्याबिनेटमा गएर भत्ता खाइसकेका छ, डकारिसकेका छ। त्यति मात्रै होइन, धर्मनिरपेक्षता स्वीकार गरेकै हुनाले बिना तामाङ भन्ने क्रिस्चियनलाई लगेर सांसद बनाइदिइसकेका छ। यो राजतन्त्र, हिन्दू, सङ्घीयता विरोधी यो सब नाटक नौटङ्की हो। यो आमाको रगतवाला फन्डा पनि नमच्चौँ, किनभने झापा गएर बुझ्नुहोस्, राजेन्द्र लिङदेनजी त्यो कणेल दम्पतिको, कट्टेल दम्पतिको जग्गाको विषयमा के त्यो आमाको रगतको क्रिया खाएर त्यो धोइ पखाली हुन्छ? त्यो 17 कट्ठा अमूल्य जमिन तपाईँको नाउँमा कसरी आयो?
हो, यसको विषयमा पनि छानबिन हुन्छ। त्यस कारणले गर्दाखेरि यो झुटो कुरा गरेर नाटक नौटङ्की गरेर केही फाइदा छैन। अर्को कुरो म तपाईँलाई भन्छु, यो सब मौसमी हुन्। तपाईँका क्यामेरा पुग्छन्, तिनीहरू पुग्छन्। तपाईँका क्यामेराहरूले खिच्छन्, तिनीहरू बोल्छन्। ल क्यामेरा नजाने ठाउँ, अनि अहिले पनि उनीहरूको काहीँ पनि निर्णायक भूमिका छैन। त्यसकारण राजालाई राम्रोसँग के थाहा छ भने
भनेको तिनीहरू चाहिँ मौसमी हुन्, बेमौसमी बाजा बजाउँछन्।
यी मौसमी फन्टुस हुन्, कहीँबाट परिचालित हुन्, यी सच्चा मान्छे होइनन्, यिनीहरूको आडमा म शक्तिमा आउँछु भन्नेवाला छैन। र याद गर्नुहोला, रबर्ट डी कप्लानले भने जस्तै सिद्धान्तले भू राजनीति जन्माउँछ, भू राजनीतिले सिद्धान्त होइन भनेर the मनसुनमा world famous strategic analyst Robert D कप्लानले सायद ठिकै भन्नुभएको छ। उहाँले डिपिआरके कोरियाको सन्दर्भमा यो भन्नुभएको थियो, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, उत्तर कोरियाको सवालमा उत्तर कोरियाको त्यहाँको मोड अफ प्रडक्सन न चाइनिज जनवादी जस्तो छ, न सोभियत युनियन अर्थात् अहिलेको रुसको जस्तो कम्प्लिटली समाजवादी छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जुचे विचारधारा छ भन्नुहुन्थ्यो। हाम्रो देशको भू राजनीतिक स्थितिले भोलि नेपाल जोगाउने कुरोमा कुनै पनि इन्स्टिट्युसनलाई स्वीकार गर्नुपर्छ भने त्यो भोलिको कुरा हो। त्यसमा मूलधारको काङ्ग्रेस र एमालेको एग्री बिना हुँदैन। याद गर्नुहोला, अहिलेका यी बकमफुसे मान्छेबाट हुँदैन। यिनीहरूको तागत पनि छैन, पहुँच पनि छैन, जनतामा विश्वसनीयता पनि छैन, यिनीहरूको सामाजिक छवि छैन। तपाईँले मलाई चारजना यस्ता आफूलाई राजावादी भन्ने मान्छे देखाउनुहोस् जसको घरबार ठिक होस्, चारवटा कुरा, जो पढे लेखेको होस्, जो डिप्रेसनको शिकार नहोस्, जो सामाजिक छविको होस्। कोही छ? कोही पनि छैन। हो, यस्ता पात्र र प्रवृत्तिले राजनीति हाँक्दैन। हिजो माघ 19मा अहिलेभन्दा ज्यादै प्रभाव थियो राजा ज्ञानेन्द्रको, त्यतिखेर पनि यस्तै फन्टुसरले, त्यतिखेर त कमसेकम रमेशनाथ पाण्डे जस्तो इन्टरनेसनली शैक्षिक योग्यता कम भए पनि इन्टरनेसनल रिकग्नाइजेसन भएका मान्छे थिए, कमल थापा जस्तो संसदीय राजनीतिमा खली खाएका पञ्चायतदेखि ग्रुम भएका मान्छेहरू थिए। त्यस्ता त्यस्ता मान्छे, दीपक गेवाली जस्तो श्रुत चेतनाको मान्छे हुँदा, उपेन्द्र देवकोटा जस्तो एउटा लोकप्रिय डाक्टर हुँदा त त्यो क्याबिनेटलाई त्यतिखेर तुलसी गिरी जस्तो the mother of panchayat भनेर कहलिएको खलिफालाई ल्याउँदा त अब के के गडबडीले गर्दा सिस्टम गयो भने अब यी ऐरे गैरे भैरे सडकका यी हाहाकारे डिप्रेसन यी फ्रस्ट्रेसनलाई ल्याएर केही पनि हुँदैन भन्ने कुरा हामीलाई बढी राजा ज्ञानेन्द्रलाई थाहा हुनाले जसरी सन्दीप लामिछानेले सडकका हाहाकारे स्याल हुइयाँवादीहरूसँग मिलेर जानु हुँदैन भनेर उनी कहिल्यै पनि जस्तो भिजारूपी बेहुली प्राप्त गर्न त बेहुलो रूपी सन्दीप त्यो आन्दोलन रूपी मैदानमा हुनुपर्थ्यो नि, तर उनी नजानु जस्तै ज्ञानेन्द्र राजा पनि कहिल्यै पनि यी बतासे स्याल हुइयावालाको ललैमा लाग्नु भएको छैन। मलाई जहाँसम्म लाग्छ उहाँले बरु दलको प्रमुख व्यक्तित्वसँग बाक्लो संवाद गर्नुहुन्छ।
हस्त पुण्य सर, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
Thank you.